शक्तिको बारेमा तपाईँहरूलाई भन्छु। ओम शक्तिको मेन ब्रान्च चाहिँ हामीहरूको छ सिङताममा। हामीहरूको 5 इयर्स भइसक्यो सिङताममा कम्प्लिट भएको। हामी चाहिँ यहाँ चाहिँ अब ओपनिङ गरेको जोरथाङको आज ओपनिङ डेट हो। हामीहरूको ब्रान्चेसहरू जस्तो छ अब सिङताममा मेन भयो, त्यसको बादमा रम्फू, माझीटार, बिजनबारी, then हामी यहाँ ओपनिङ गरेको। त हामीहरूको फेसिलिटी भन्दा चाहिँ डक्टर हामीहरूको मोर देन एक्सपिरियन्स डक्टरहरू हुनुहुन्छ। जस्तो डक्टर हफिजुल रहमान तपाईँले सुन्नुभएको छ होला, उहाँ चाहिँ एभ्री सन्डे गरेर चाहिँ आउनुहुन्छ हामीहरूको सिङताम ब्रान्चमा। प्लस हामी ट्राई गर्दैछौँ उहाँलाई पनि जोरथाङ लिएर आउनुको लागि, weekly one day at least time दियोस् भनेर चाहिँ। अब हामीहरूकोमा तपाईँको यो चिज चाहिँ फेसिलिटी पाउँछ कि एक्सपिरियन्स क्वालिफाइड डक्टर हुन्छ, यहाँ चाहिँ ढुक्कै आउँदा हुन्छ। अब कति चिजमा चाहिँ मिल्दैन, चाइल्ड स्पेसलिस्टहरू मिल्दैन, त्यो चाहिँ हामीहरूकोमा सबै फेसिलिटी छ। एभ्री सन्डे चाइल्डको डक्टर आउनुहुन्छ, एभ्री सन्डे गाइनोको डक्टर आउनुहुन्छ। 9 to 5 daily तपाईँले हाम्रो कुनै ब्रान्चमा डक्टर चाहिँ भेट्छ। प्लस तपाईँको ल्याबको रिपोर्टको लागि मान्छेले चाहिँ कम्पेयर गर्छ, अब थुप्रो जग्गालाई टेस्ट गरेको यहाँ चाहिँ यति डिस्काउन्ट पाउँदैछ, यहाँ यति डिस्काउन्ट पाउँदैछ, त्यही भन्दा चाहिँ भन्छ। अब डिस्काउन्ट एउटा फाल्टै चिज हुन्छ, ल्याबको क्वालिटी एउटा फाल्टै चिज हुन्छ। त्यो क्वालिटीमा हामी चाहिँ ओम शक्ति चाहिँ अलिकति कम्प्रोमाइज गरेको छैन। र चाहिँ हामीहरूको मसिनहरू जुन इन्स्टल भएको छ त्यो चाहिँ अहिले मतलब राम्रो ब्रान्डेड भएकै मसिनहरू इन्स्टल भएको छ। म्याक्सिमम् हामी ट्राई गर्दैछौँ राम्रो राम्रो मसिनहरू इन्स्टल गर्नुको लागि। त हामीहरूको सबैको ब्रान्चमा एउटा प्याटर्न चाहिँ छ, हामीहरूको मसिन रिलेटेड चाहिँ हामी कम्प्रोमाइज नगर्ने हो। अब त्यसको लागि चाहिँ हामी पेसेन्टको रिपोर्टको लागि चाहिँ सेटिस्फ्याक्सन 100% दिन्छु, यो चाहिँ ट्राई।
म कुन्जीलाल मिन्त्री सिङतामबाट। हाम्रो चाहिँ डायग्नोस्टिक सेन्टर छ। डायग्नोस्टिक सेन्टरहरू चाहिँ जस्तो सिङताम भयो, सिङताम, माझीटार, रम्फू र अहिले भर्खरै आज जोरथाङमा पनि हामीले ओपनिङ गर्यौँ। जोरथाङको बादमा अब बिजनबारीमा पनि हाम्रो छ। बिजनबारीमा पनि एउटा हामीले डायग्नोस्टिक खोलेको छ। सबै डायग्नोस्टिक चाहिँ ओम शक्ति मेडिकल डायग्नोस्टिक नै छ नाम। र अब भर्खरै हामी अब पाकिङमा पनि ओपनिङ गर्दैछ। पाकिङमा पनि हाम्रो उद्देश्य छ त्यहाँ पनि एउटा डायग्नोस्टिक सेन्टर खोल्ने। र यो डायग्नोस्टिक हामी खोल्नेको मेन कारण चाहिँ के हो, कति जग्गा यस्तो छ जहाँ अल्ट्रासाउन्डहरू हुन सक्दैन प्रोपरली, त्यहाँ डक्टर कोही बेला एभाइलेबल हुँदैन, डक्टरको स्पेसलिस्टहरू हुँदैन। सिङताम जस्तो ठाउँमा हाम्रोमा अल्ट्रासाउन्ड छैन, त्यो हामी अल्ट्रासाउन्ड प्रोभाइड गर्नुको बादमा त्यहाँ लोकल पब्लिकहरूलाई बहुत सुविस्ता भएको छ।
यहाँ जोरथाङको।
र जोरथाङमा पनि हामी ट्राई गर्दैछ। जोरथाङमा हामी अल्ट्रासाउन्ड बसाउने हो, एक्सरे हाम्रोमा डिजिटल एक्सरे छ, एकदम सबै सुविधा। यदि लाइट छैन भने पनि जेनेरेटरबाट पनि हाम्रो काम हुन्छ। त्यो इमर्जेन्सी हाम्रो सब समय जेनेरेटर चालु बस्छ। र जुन ब्लड टेस्टको कुरा छ, जो यहाँ हुन सक्दैन ब्लड टेस्ट, त्यो हामी बाहिर पठाएर पनि त्यसको रिपोर्ट प्रम्प्ट ल्याउने हामी कोसिस गर्छ। र एकदमै माने जोरथाङको पब्लिकको लागि चाहिँ हामी पुरा सहयोग। र हाम्रो मेन के छ, सिनियर सिटिजनको लागि चाहिँ हामी डिस्काउन्ट गर्दैछ। सिनियर सिटिजन भयो, जो बीपीएल ग्रुपहरू हुनुहुन्छ, जो पैसा दिनु सक्नुहुन्न, गरिब हुनुहुन्छ, उहाँलाई पनि हामीहरू पुरा हेल्प गर्छ। र अर्को कुरा के छ, यो जुन मेडिसिनहरू हुन्छ, मेडिसिनमा पनि हामीहरू 10 से 15% उहाँहरूलाई एकदम डिस्काउन्ट, आफ्नो फन्डबाट डिस्काउन्ट गरेर उहाँलाई प्रोभाइड गर्छ हामीहरू। र हाम्रो इच्छा छ यो डायग्नोस्टिकले चाहिँ जोरथाङमा बहुत हेल्प हुन्छ पब्लिकको लागि। पब्लिक यो जोरथाङ एरियाको सराउन्डिङ एरिया त बहुत ठुलो छ, त्यसले गर्दाखेरि चाहिँ यो राख्नु एकदम जरुरी थियो। मलाई आशा लाग्छ कि यो हाम्रो डायग्नोस्टिक खोलेर सबलाई सहायता, सबलाई हामी सेवा गर्न सक्छ, यो मेरो इच्छा छ।